सुनसरीको धरान उपमहानगरपालिकाले वडा नम्बर 4, 5, 6 र 20लाई कृषि पकेट क्षेत्रका रूपमा विकास गर्दै लगे पनि कृषकले लगाएको बालीमा वर्षेनी दोहोरिने फौजी किराको प्रकोप नियन्त्रणमा प्रभावकारी पहल हुन नसक्दा किसानहरू ठूलो मारमा परेका छन्। विशेष गरी मकै खेतीमा देखिएको फौजी किराको आक्रमणले कृषकको पसिना, समय र लगानी सबै खेर जाने अवस्था हुने गरेको छ। पछिल्ला 4 वर्षदेखि निरन्तर बढ्दै गएको प्रकोपका कारण मकै खेतीबाट अपेक्षित उत्पादन लिन नसकेको किसानहरूको गुनासो छ। वैशाखको अन्तिम सातादेखि मकै बालीमा किराको संक्रमण देखिन थालेपछि अहिले धेरै किसान चिन्तित बनेका छन्।
यसले त अत्याधिक दुःख दिएछ। अहिले रहेको किराले भोलि पर्सि घोगामा सबै लाग्छ, मकैको दाना नै खाइदिन्छ। किसानलाई अहिले हदैसम्मलाई मार्का छ। यसमा सही प्राविधिकहरूबाट सल्लाह पनि पाइएको छैन र यसको उचित मल बिउ र विषादीको पनि व्यवस्था छैन। अब बजारबाट किनेर ल्यायो, कुनले हुन्छ कुनले हुँदैन त्यो किसानलाई थाहा हुँदैन। यही कारणले किसान मार्का परेको छ अहिले।
विगतमा कृषकसँग समन्वय गरेर औषधि वितरण तथा प्राविधिक सहयोग गर्दै आएको भए पनि यस वर्ष प्राविधिकसँगको समन्वय अभाव, सीमित बजेट र आवश्यक स्रोतको कमीका कारण समस्या अपेक्षाकृत रूपमा नियन्त्रण हुन सकेको छैन।
प्राथमिकता चाहिँ माटो नै सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता। नगरले पनि हामीलाई कतिको धेरै विषादीहरू चाहिँ बाँड्नलाई त्यति धेरै अथोराइट कम गरेको छ होइन। त्यसले गर्दाखेरि विषादी चाहिँ बाँडिहाल्ने चाहिँ नगर्ने कि भन्ने कुरामा पनि हामीले वडाले चाहिँ पहल गरेको छैन यसमा विषादी बाँड्नको लागि। सकेसम्म चाहिँ माटोलाई नै बनाउने र बिरुवाहरू उत्पादन हुँदै स्वस्थ खालको बिरुवा उत्पादन भयो भने तिनीहरूलाई रोगसँग लड्न सक्ने क्षमतावान भएको हुनाले त्यसलाई चाहिँ अलिक धेरै प्राथमिकतामा राख्ने कि भन्ने हिसाबले नै हामीले माटोको परीक्षणलाई एकदम धेरै जोड दिएका छौँ।
कृषकहरूका अनुसार फौजी किराले मकैको गुबोभित्र पसेर मुख्य भाग नै नष्ट गरिदिन्छ।